होइन, बत्ती पुर्या छ, कामै नभएर मात्रै सबै चिज पुगेको छ, सबै चिज थियो, मोटर पनि थियो, तान्ने पनि थियो, त्यो 6 महिना पनि रहेन।
बत्ती किन नहुनु? बत्ती त्यही छ नि। बत्ती ल्याएर सबै गरेको छ नि।
त्यसपछि मेन्टेनेन्स भन्ने यहाँको सुधार भन्ने कुरो केही भएन।
सुरु गरे सुरु गरे एकचोटि चाहिँ गरेको थियो।
सुरु गरे, सुरुमा त गरेको थियो, त्यो 2-4 महिना भयो, त्यसपछि बिग्रियो। अब त्यसपछि यसलाई कुनै मेन्टेनेन्स भएन, कुनै पनि। अनि यही विषयमा सम्झौता हाम्रो यो 8 बुँदे 18 बुँदे सम्झौताहरू यिनै विषयहरू यो लिचेर खोलामा सिधै गएको छ। अब यो लिचेर खोलामा गएपछि हजुरको यहाँतिर हजारौँ रोपनी जमिन छ, तल बेलकोटगढी र थाँक्रेसम्म पुग्छ। अहिले प्रभावित चाहिँ हामी अब यो पारिपट्टि धुनीबेसी हो, यो भूभाग यो धुनीबेसी नै हो, यो हामी बसिरहेको भूभाग। अब यो भित्तोबाट यो खोलो चाहिँ उताबाट त्यो पल्लोबाट घुमेर आएर यसरी निक्लेर यसरी जान्थ्यो खोलो, यो घुमेको त्यसलाई गल्छी काटेर यसलाई यहाँ चाहिँ यो कुण्डुले भन्ने ठाउँ हो, यो डाँडा बन्चरे डाँडा भयो।
त्यो चाहिँ ककनी।
यता चाहिँ ककनी पऱ्यो, यो चाहिँ अब यहाँदेखि यता यो धुनीबेसी पऱ्यो।